है, हामी चाहिँ अब ह्युस्टनतिर
के अरे ऊ जस्तो के अरे यो जय महाकाली।
बटालियन लिएरै जाँदैछौँ। होपफुल्ली हामी इन्जोय गर्छौँ मजाले। See you there, see you, see you Houston.
सही हो।
है, हामी अब लाग्यौँ।
हामी
गन्तव्य हाम्रो भनेको ह्युस्टन। अराउन्ड 4 घन्टा 52 मिनट, 4 hour 52 मिनट्सको
यात्रा हामी गऱ्यौँ।
तय गर्दैछौँ।
हामी धेरैजना छौँ, कचाक कुचुक बसेका छौँ।
यहाँ जम्मै ग्याङ ग्याङ ब्याङ लिएर।
पछाडि छौँ है। खोइ, कचाक कुचुक भएको मान्छे त पुरै कचाक कुचुकै भएको क्या पछाडि। त्यहाँ हजुर, उहाँ पछाडि। ल, हामी निस्केको छौँ अब। हामी हिँड्दा हिँड्दै।
ल है, हामी चाहिँ अब 820को हाइवे छिर्न लाग्यौँ। घरबाट नजिकको हाइवे यही हो। त्यसपछि प्रोबब्ली डालसको डाउन टाउन हुँदै, 45 हाइवे हुँदै ह्युस्टन।
पाहाड छ वरिपरि, मस्त मौसम छ आज। 2 दिनको चिसोपछि तातो खानु पाइरहेको छ।
दिन चाहिँ बवाल छ आज।
बवाल छ। अनि यता
न समर न विन्टर।
यता अब के खाने भनेर पुरा सल्लाह भइरहेछ उता पछाडि हो।
महाराजा खाने।
महाराजा खाने कि बुफे खाने?
महारानी खाने। महारानीहरूले महाराजा खान्छन् अरे।
यता यी नानी यहाँ मेसो।
मिसो।
हेर त, यहाँ छ मेसो हो। हाई गर्दै त।
हेलो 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 साथी हो भन।
यहाँ ल हेलो भनिदियो।
साथी हो।
ओहो।
उसले हामीले चलाएपछि अर्को दिन्न नि त।
हामी गएको ठाउँ डाउन टाउन पनि उता अगाडि छ है। हिजो टक्क घुमिएको थियो अलिअलि।
यो चाहिँ अब फोर्ट वर्थ डाउन टाउन हुँदै जाँदैछौँ हामी। अब अलिकति थोरै जाम पऱ्यो यहाँ। सधैँ जामै हुन्छ यो बाटो। अरू त छ, बिजोग छ। अब एकछिन एक ठाउँमा लगेर गाडीमा तेल पनि हाल्छौँ।
तेल महँगो भएर यहाँ बिजोग छ फेरि।
टेक्सासमा अहिले तेल, टेक्सासमा मात्रै होइन, यो युएसभरि सबैतिर तेलको भाउ बढेर बिजोग छ।
60%। 60% अप। अब हाम्रो के छ त प्लान?
अब ग्यास हाल्नुपर्ने प्लान हुँदैछ हाम्रो त।
कति भयो? सकिन सकिन लागेछ है।
सकिन सकिन।
95मा झरिसकेको रहेछ। नजिकै एउटा रेस्ट ट्र्याक राखेको छौँ हामीले।
त्यसपछि
त्यसपछि रन कम छौँ।
अब त बाटो करिब करिब straight straight, all the way down, all the way down to Houston downtown.
यहाँ छुट्टै के चलिरहेछ, दुईजना बिछोडन, 7 वर्षको बिछोडनपछि भेटेको साथीहरू। मस्ती छ यहाँ।
कोही कोहीमा ट्याब्लेट हेरेर दङ्ग छ।
त्यही यता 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 मस्ती छ फेरि। ओ मिसो।
मिसो यहाँ हाई भनिदेऊ।
मिसो हाई भन्दै त के गरिराखी?
मिसो के गर्दैछ? हाई भनिदेऊ।
हाई गर्दैछ, नानी बाबु हेर्दैछ उसले यहाँ फेरि है। म यहाँ मस्ती छु यहाँ पुरा।
भर्खर एक्जिट हालेछ। अब हामी 1.7 माइलमा गाडीमा तेल हाल्छौँ।
हजुर।
त्यसपछि फर्दर अहेड गर्छौँ।
हाम्रो त म्याचिङ भएछ नि त। के होइन कि कलर यस्तो देखिया हो?
कलर यस्तो देखिया होला।
सही हो।
म्याच त हुनै पऱ्यो नि। हामी त यहाँनिर क्याप लाएर, त्यो म्याचिङ भएर, कालो चस्मा ढल्काएर हो।
सही हो।
कडक भएर हिँडेको छौँ।
त्यही त। हामी लगभग कति घन्टाको सघायौँ?
3 घन्टा, 4 घन्टा भएछ।
4?
म्याकडोनल्डमा खाइयो।
खाजा मिठै भयो।
त्यही भएर एकछिन टाइम गयो।
एक 50 मिनटै बढ्यो है।
50
50 मिनट बढ्यो।
हामी रेन्चल हेर्ने है, रेन्चल।
अब 3 घन्टा 56 मिनटमा
टक्क।
टक्क।
पुगिन्छ। यता खाएर सबै वाइल्ड, अब निन्द्रा लाग्न लाग्छ।
सबै ढलिसके पछाडि।
यता यो के गरिरहेको छ खोइ? हाई भनिदिएको खोइ त नि हामीलाई। हाम्रो भ्लगलाई अनि हाई गर्नु पर्दैन?
Hello hello.
Hello hello भनिदिउ नि त। हेलो अङ्कल भनिदियो। ओहो, कति क्युटी, सच क्युटी।
Thank you भन न।
ऊ अर्को बच्चा यहाँ छ।
धेरै सानी ऊभन्दा सानी हो।
बाटो अलिअलि कन्स्ट्रक्सन पनि रहेछ।
तर ठिकै छ है बाटो आज।
अब त सिधा हो। अहिले 287 हाइवेमा रहेछौँ।
ऊ त्यसपछि हामी
स्ट्रेट 26 माइल गएपछि अनि साउथ 45 जान्छौँ। त्यसपछि चाहिँ अनि स्ट्रेट ग्याल्भस्टन।
सही हो।
हामी त करिब करिब बिचबाट 1 माइल जस्तोमा बस्छौँ क्या,
नि गर्ने सबैजना
1 माइल जस्तो।
यहाँ चाहिँ
यहाँ चाहिँ अब
त्यही त, जस आज होलो छ है, सन्डे भएर मजाको छ बाटो, आनन्दै छ। खासै हाम्रो ट्राफिक भेट्दैनौँ।
आज ट्राफिकहरू खासै नभेटिएला। भोलिबाट चाहिँ हामी अब त्यता वरिपरि घुम्दा चाहिँ ट्राफिक भेट्ने चान्स एकदम हाई छ।
हो, ह्युस्टनमा सही हो। ल
आजलाई त ठिक छ, आज त आनन्दले चिलमा जाने हो। हामी चाहिँ ड्राइभ गर्दैछौँ, पछाडि हाम्रो जनता चाहिँ जम्मै सुत्नु भएको छ अहिले।
सब डङडङ डुङडुङ यहाँ एउटा सुतेर उठाएको छ, एकजना पछाडि एकजना गायबै भइसकेको छन्।
टोकला एउटा एक्टिभ चाहिँ बाँकी चाहिँ ठुलो मान्छे चाहिँ एक्टिभ चाहिँ उनीहरू त पुरै गायब हो। को हो त साथी हो
त्यस रमाइलो भइरह है,
गजब
रमाइलो छ बाटो पनि। 45 साउथ, 545 साउथ चलिरहेछौँ हामी मजाले, खाली बाटो, धेरै रन गएको छैनौँ हामी, नियम पालना गरेर
45 साउथ दामी छ। 75मा 80सम्म मात्रै, 75मा 80 माइल पर आवर स्पिडमा जाँदैछौँ।
80सम्म मात्रै।
अब हामीसँग 230 माइल बाँकी छ, अराउन्ड 3 आवर्स।
मजा आइरहेको छ।
त्यसपछि बिचमा हामी बस्छौँ कि let's see के गर्छौँ
हामी पुग्छौँ। म चाहिँ सिधै जाऊँ भन्छु, तर बसिन्छ होला एकचोटि खै के।
हेरौँ। होपफुल्ली अब सिधै उहीँ गएर स्टप हुने, अनि एकछिन बरु ग्याल्भस्टनमा चप्पल लाएर त्यो बिचमा वाक गर्ने, आज साँझ त्यही प्रोग्रामहरू बनाउनु पर्ला।
हुन्छ, त्यही गर्नु पर्यो। सही हो, सही हो।
रमाइलो गर्नुपर्छ। We'll have fun.
We will for sure.
We will.
के छ शिवानी, के भन्नु छ तिमीलाई, कस्तो लागिरहेछ सुत्दाखेरि?
शिवानीलाई कस्तो लागिरहेछ ओहायोको मान्छेलाई? ल त बोलाउँ त।
म त यहाँ गर्मी खान आएको, जाडोमा खाइरहेको छु।
आज त छैन नि त, आज त मजाको तातो छ नि।
हामी चाहिँ अब रेस्ट एरियामा ट्याक्क रेस्ट गर्न आयौँ।
रेस्ट गर्न आएको।
ल हाम्रो जनताहरू चाहिँ झर्दै हुनुहुन्छ यहाँ, टक्क झर्दै हुनुहुन्छ। यस्तो छ नि त। अब रेस्ट एरियामा जाउँ, त्यसपछि फर्दर अगाडि बढ्छौँ। 2 घन्टा अझै छ पुग्नलाई, 2 घन्टा छ होइन त प्रभु?
2 घन्टा अझै 2 घन्टा 10 मिनट टक्क।
कडा छ। यहाँ चाहिँ रेस्ट एरियामा पनि वाइल्ड ट्रकै ट्रक रहेछ।
अङ्कल बोको। म पनि छु यो ट्रिपमा, बाई the way.
बाहिर ऊ पनि छ है, ऊ चाहिँ लास्ट सिटर, लास्ट सिटर लुकेर बसेको थियो।
म लुकेर बसेँ।
अनि यहाँ छन् हाम्रो साथी सङ्गीहरू, सानो बच्चा यहाँ छ। Hi hi. ल यहाँको रेस्ट एरिया चाहिँ यस्तो छ। मिसो यहाँ छ, हाम्रो guest all the way down from Ohio. हामी एक्साइटमेन्टहरू यहाँ, म्यामको एक्साइटमेन्ट के बोलिदिनुहोस्।
Ohio to Texas.
Ohio to Texas अरे।
4 घन्टापछि बल्ल बोली फुट्या उसको।
4 घन्टापछि अहिले भर्खर हो बोली फुटेको। लहेर लहेर
हजुर,
राम्रो रहेछ यहाँको। अब यो गजब। ल यो फोटोसुट चलिरहेछ यहाँ। कडा। म पनि यहाँ छु ल, म पनि छुट्नु भएन नि त। हाई, मेरो बच्चा पनि छ ल यहाँ, मेरो बच्चा पनि छ।
ल जाउँ।
ल अब बच्चा लिएर आएपछि रेस्टरुम पनि जानु पर्यो। फ्यामिली रेस्टरुम गएर अब डाइपर चेन्ज गर्छौँ छोरोको। साथीहरू चाहिँ यहाँ रेस्ट एरियामै एकछिन मौका फाइदा उठाएर हिँड। के रहेछ?
सानो सानो कछुवाहरू छ।
ए अँ, सानो सानो कछुवा भेटिन्छ नि त यहाँ त।
भिडियो सिडियो बनाएर आइरहेको छौँ, रमाइलो भइरहेछ।
ए, यहाँ चाहिँ सानो पोखरी रहेछ, पोखरीमा सानो सानो कछुवा छ। जनताहरू न हेर, मिचो निचो लजाएको हेर। Oh God.
Cutie, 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 cutie. Crow.
Crow हो त्यो, डक होइन छोरा, त्यो क्रो।
क्रो।
क्रो हो त्यो, क्रो।
त्यो
रेस्ट एरिया के रहेछ?
रेस्ट एरिया नि राम्रै रहेछ उता उसमा भन्दा यो अलिक ठुलो एरिया अनि यहाँ टक्क लेक इन्ट्रेस्टिङ छ एकछिन।
यहाँ धेरै ठाउँमा ठुल्ठुलै छ। फोटो नि खिचिदिनु पऱ्यो अरे।
कसै पनि खिच्नुहुन्छ अरे त्यहाँ सानो सानो।
यहीँ होस्, फोटो खिचिदिन्छु म, फोटो खिचिदिन्छु। यहाँ दुईजना ओहायोयन र टेक्सन भेट भएको छ, फोटो खिचिदिनु पर्यो। साथीहरू फोटो खिच्नलाई रेडी भएर बस्नु भएको छ यहाँ यसरी। यहाँ सिरु सेरो,
ओ बुढो अलि आइज यहाँ फोटो खिच्नु। ल ल, पहिला उता।
यहाँ दुईजना यहाँ फोटो खिच्नलाई रेडी भएर बसेका छन्। यिनीहरूलाई रोज मन पऱ्यो अरे, रोजमा फोटो खिच्ने अरे।
हेर्छु म।
स्माइल छोरो। ल, रेस्ट एरियामा एकछिन रेस्ट गरेर बटालियन लिएर अब फेरि ब्याक टु ड्राइभिङ गर्ने हो। वेदर चाहिँ साह्रै राम्रो आज, सनी, हल्का हावा लागेको, गजब
अझ अगाडि अगाडि आउनुहोस् न।
गजब छ।
क्यारियर छैन भने मेरो लगिरहनु।
यहाँ इन्जोय गर्दैछौँ सबैजना।
आज खिच्छ एउटा ल्याउँछ।
अब चाहिँ हामी गाडी चढ्छौँ।
एउटा डक्टर पनि छ नि नेपालमा भ्लगर दाइ, के अरे कस्तो स्विट लाग्छ।
अँ, त्यो आविष्कार।
आविष्कार कस्तो स्विट लाग्छ।
पुरै जाम छ आज।
जाममा खतरा पऱ्यो यहाँ, 6 बजेर 2 मिनटमा पुगिन्छ अरे अब। अझ 75 माइल्स जानै छ।
बढिसक्यो, नराम्रैसँग भएछ आज एकदम।
त्यसपछि हामीले 2 दिनलाई घर किनेको छौँ एउटा, 2 दिनलाई ह्युस्टनमा घर किनेको छौँ। एयरबिएनबीको घरमा बस्नुपर्छ।
सही हो, अब चाँडै पुग्न मन लागिरहेको थियो, अलि ढिलो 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 गराइदियो, त्यही हो नि।
चाँडो पुग्नु मन लागेर भयो नि साथी, ठ्याक्क आइपुग्यो ह्युस्टनको डाउन टाउन आइपुग्यो। अब हामी चाहिँ ग्याल्भस्टनसम्मको तय गरेर हिँड्या भएर अब 53 माइल मोर जान छ।
यात्रा छ,
डाउन टाउनको भ्यू चाहिँ यही हो।
यही छ अगाडि
भरे भोलि फेरि आउँछौँ हामी, तर मध्ये दिउँसो आउँछौँ होला, किनभने जाम एकदम हुन्छ।
आउँछौँ।
क्विक जाम छल्ने हिसाबले आएर
ठिक छ होइन, रमाइलो छ नि।
अब आयो आयो त छोरो आयो।
खतरा गजब ड्राइभिङ गजब भइरहेछ।
अनि अघि जामसाम पनि पऱ्यो, तर अब ठिकै छ जस्तो अब चाहिँ।
6 बजी पुगिहालिन्छ,
ड्राइभर ममा आइज।
त्यसपछि यताउता घुमाउला न।
तर अझै चाँडै आयो जस्तो लाग्यो नि बेबी, अस्टिनभन्दा ह्युस्टन नजिक हो।
अस्टिन र ह्युस्टन करिब करिब उस्तै हो। पहिला अब सानी छोरी अलिक सानै थिएँ अनि
कहाँ गयो हाम्रो ऊ नानी?
हेलो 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 हेलो
मिठो हाई हेलो हेलो भनिदियो
हेलो, खै गलेको साथी हो?
भन्नु साथी हो भन्नु न।
हजुर, यहाँ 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 यहाँ।
हेलो साथी, उता ऊ अङ्कल हेलो भनिदिनु, हेलो हेलो साथी हो भन्नु।
स्माइल, हेलो, सही हो ल।
साथी हो। हामी ह्युस्टन आएको ल साथी, क्लोज लुक हानिदिउँ नि त यहाँ हाम्रो ह्युस्टनको डाउन टाउनलाई।
ह्युस्टन डाउन टाउन के अरे?
ह्युस्टनको डाउन टाउन बिल्डिङहरू चाहिँ कडा ठुल्ठुलो छ यहाँ, नाइस सेपको।
अब न्युयोर्कको डाउन टाउन हेरेर आएको मान्छे चाहिँ यो ह्युस्टन।
अन्त न्युयोर्कको त अब यो तुलना गर्नु मिल्दैन, धेरै ठुलो छ अग्लो, गजब गजब।
खत्रै छन्,
अब त गजब भ्यू देखियो नि त।
सही हो ल, रमाइलो रहेछ, राम्रो रहेछ।
ममा सुत्यो। यस बच्चा ममा स्लिपिङ।
एकछिन मान्छेहरू छन् त त्यो पारे।
त्यो खेल्नु पर्यो हौ।
ल आज सन्डेको दिन यहाँ ह्युस्टन आएको, डाउन टाउनमा चाहिँ स्टिल खतरा जाम छ क्या अझै पनि।
यस्तो
तर अब हामी डाउन टाउनबाट पास हुँदै ग्याल्भस्टनतिर लाग्दैछौँ। यो चाहिँ एलएन सेन्टर पार्किङ मेट्रोपोलिटन ऱ्याकेट क्लब रहेछ। बिल्डिङहरू चाहिँ कडा अग्ला अग्ला छन् यहाँ पनि। प्रोबब्ली हामी भोलितिर आउँछौँ होला यहाँ। ड्राइभिङ पुरै रफ छ, ट्रक आउँछ, के आउँछ।
अनि अब पुग्न पुग्न लाग्यो नि त।
ओ, यहाँ पुग्नु पुग्न लाग्यो। यो त आफ्नो लाइफको मेमोरी हो नि त मेरो, मनिष लाइफ,
हो नि, म सब्सक्राइब गर्छु भने मैले अझै भेटेको छैन च्यानल।
मनिष लाइफको मेमोरी। ए ठिक छ, म अफकोर्स सेयर गर्छु नि। यो चाहिँ भोलिको दिनमा म यहाँ आएको थिएँ साथीभाइसँग भनेर मेमोरी हुन्छ।
हो नि,
भोलि म पनि चाउरिन्छु एक दिन, बुढो हुन्छु।
हो
बुढो हुँदा नि ओ म त यो टाइममा 2026मा त यहाँ थिएँ है भन्ने हुन्छ नि त।
हो नि, त्यही त
त्यसको लागि भनेर पनि बनाएको हो, जस्ट फर मेमोरी।
सही हो।
रमाइलो छ, life is fun.
Life is fun.
ल है।
यो कडा देखियो एउटा गाडी, हामीले साइलेन्सर चाहिँ टाउकोबाट निकालेर रहेछ साथीले।
सिङ निकालेर चाहिँ पुरै
सिङ दुईवटा सिङ झ्याप्पै छ हो, त्यही भएर यसो यो पनि मोमेन्ट खिच्यो, पहिलोचोटि देखेको, जानकारी गराइदिनु पऱ्यो।
हामी चाहिँ ग्याल्भेस्टन जाँदै। यो चाहिँ यहाँ हाम्रो तेल रिफाइनिङ हो यो।
हजुर।
ग्याल्भेस्टनमा चाहिँ अब तेल निकाल्छ नि त, तेल रिफाइनिङ गरेर राखेको ट्याङ्कहरू हो यो। उता पर पर देख्न सकिन्छ पुरै।
त्यो त पुरै धुवाँ सुवा बाहिर चिम्नीहरूबाट है।
त्यो धुवाँ आगो बलिरहेछ चिम्नीबाट है। अनि हामी चाहिँ नर्मली अलिकति सी लेभलमा झरिसकेका छौँ अहिले। हाइट चाहिँ पुरै डिक्लाइन भएर हामी तलतिर तलतिर अहिले सी लेभलमा छौँ। अहिले पानीको सतह देख्न सकिन्छ छेउछाउमा अझै।
अघि देखाएको थियो ठ्याक्कै गइहाल्यो।
अहिले ठ्याक्क देखिएको थियो। अहिले फेरि हामी अब हामी चाहिँ ग्याल्भेस्टन माथिको यो पुलबाट
बाहिर बाहिर खेल, बाहिर खेल
ग्याल्भेस्टनतिर लाग्दैछौँ।
यो हाम्रो समुद्रै हो यो।
यो समुद्रै हो त,
यो which ocean, Pacific त होइन, के हो यो यतातिर?
के भन्छ,
पेसिफिकै हो,
हेरेर
माइट बी।
पेसिफिक हो कि एटलान्टिक होला, अब यही दुइटा त होला नि होइन यतातिर।
बिस्तारै कुदाउनु पर्छ ट्रक।
शिवानी रिमाल, यो कुन ओसियन रहेछ पत्ता लगाइदेऊ न प्लिज। उसमा थाहा हुन्छ क्या म्यापमा जाने, अहिले हामी कहाँ छौँ अनि वरिपरिको ओसियन थाहा भइहाल्छ नि।
नाइस, गजब छ
राम्रो रहेछ ल यहाँनिर
भ्यू चाहिँ, गजब छ। ड्राइभ गर्दैछौँ, अझै अगाडि बढ्दैछौँ हामी अझै अगाडि बढ्दैछौँ।
भ्यू त झकास झकास, भ्यू झकास।
भ्यू झकास पारी अब भाइब्स आउनु थाल्यो, अब सर भाइब्स आउँछ।
पारी पुरै यतातिर चाहिँ पुरै ऊ छ अरे भन्ने बुझ्यो, एयरबिएनबीहरू जस रेन्टल
उता दुई साइडै पुरै समुद्र छ।
प्रपर्टीहरू छ अरे। हेर्दैन हेर्दैन प्लिज
जान्छ ल, नाइस नाइस भ्यू। ए मान्छेहरू फिसिङ गरिरहेको छ तल।
Barrier island, barrier
island होइन यो, ऊ चाहिँ समुद्र चाहिँ ओसियन चाहिँ
Gulf of Mexico.
A gulf of Mexico हो।
यो गल्फ अफ अमेरिका।
अब हामी लगभग लगभग
लगभग हाम्रो बस्ने गन्तव्यमा आइपुग्यौँ।
अब हाम्रो बस्ने ठाउँ आयो।
करिब करिब 4 minutes more.
ह्युस्टन, हुस्टन आयो, Houston.
Stop sign, यो लास्ट स्टप साइन हो। त्यसपछि राइट साइडमै छ क्या, 32:15मा।
हामी अगाडि नै जान्छौँ अनि राइटमै छ, अगाडि जान्छ यहीँ राइटमा।
ल 32,
I think
अब 32:15 हेर्नु पर्यो। यो हो कि जस्तो लाग्यो
32:21, I think this is the one. 32:17, 32:15, this is the one.
उयो 15 यही हो। तर गाडी अर्को रेन्ज है यहाँ त। हाम्रो अलि लामो गाडी भयो।
ल हाम्रो ठाउँ आयो। यो चाहिँ
ल हामी चाहिँ एयरबिएनबी आयौँ, सबजना ready. Hello boss, hello, hi baby, hi भनिदेऊ बाबा, हाई भनिदियो, खोइ हाई भनिदेऊ न। यी बच्चाको बङ्कर बेडको रुममा छोरी बसिरहेछ यहाँ नाचेर, छोरी नाचिरहेछ यहाँ। मिठो ओ टिभी हेर्ने। ओके, यहाँबाट चाहिँ माथि भर्याङ छ, अब भर्याङ जाउँ। यस भर्याङ। यहाँ चाहिँ एउटा बेडरुम, टक्क तल दुईवटा, यता साइडमा दुईवटा, यता एउटा एसी, टिभी, ऐना छ, डेकोरेटिभ रहेछ रुम। त्यसपछि यहाँ र एउटा रेस्टरुम, ठिक छ। फेरि अर्को बेडरुम, दुईवटा बेडरुम, तल एउटा तिनवटा बेडरुम देखिहाल्यो। फेरि भर्याङबाट तल जाउँ, अनि आयो लिभिङ। ओके, अब यहाँ चाहिँ प्रोग्राम बन्दैछ, जेरी खाने टिम। ओके बेबी, बेबी आऊ न भन्दैछ मेरो डलले। बाबा आइसो भन। ओके, इन्जोय गर्दैछ छोरो।
हामी यहाँ जेरी इन्जोय हानिसक्यौँ, हानिसक्यौँ हाम्रो त
अब हामी जेरी इन्जोय हान्छौँ, जेरी इन्जोय हान्छौँ। खै मेरो भाग जेरी पाउँ न त।
आफै पाइसके बिर्सिने।
अब जेरी खाने हो, जेरी को को खाने हो? खै त जेरी मलाई निकालौँ त।
अहिले अरू के तपाईँलाई अहिले यति हाल्यो, तल हाल्यो, त्यो तातो होला।
ओके, जेरी घरबाटै ल्याएको थियो, यहाँ त के बन्थ्यो होला र। जेरी
यता
खान र इन्जोय गर्न आएको हो नि, होइन त?
भयो, मैले खाएँ। ओ ओ ओ
सानो मान्छेको लागि भनेर बनाएको जस्तो रहेछ यो चाहिँ। ओके, यति हो अहिलेलाई। साथी हो, हामी चाहिँ अब झ्याप आइ त हाल्यौँ है, खान थाल्दैछौँ यहीँ। बुढाबुढी आउँदैन, आएन भने नि आइसक्यो है यहाँ, अब आएन भन्न पाइँदैन।
चिन्ता गर्नु। ल ल पानी
ओके,
हामी चाहिँ टक्क हाम्रो गजब छ क्या यहाँ खाना त, मासु, राजमा,
मिठै
बर्थडेको पार्टीको है।
पुलाउ,
फेरि बनाएको नि भर्खरै बिहान सबै बनाएर हालेको।
गजब छ। यो
बर्थडे पार्टी सेलिब्रेट गर्नु।
एकछिन एयरबिएनबीमा आएर अब यसो बिच हेरौँ नि त, खाएर अनि बिच हेरौँ नि त, नजिकै रहेछ भनेर बिच हेर्नतिर हिँड्यौँ। बिच चाहिँ अब यहीँ छ हाम्रो राइट अवे अगाडि, पाम ट्रीहरू पनि रहेछ यहाँ। अब पछाडि हेरौँ नि त, बिच यहीँ छ नजिकै।
तुरुन्त
ए ग्याङहरू आउँदैछन् यहाँ, सर्लाका ग्याङहरू। ल ल्याएर ल्याएर ग्याङहरू आए आए।
के लाग्यो
छोरीलाई चाहिँ यहाँ ऊ नभई भएन अरे।
चिल्लाएर कसलाई लिएर जान्छ?
चिल।
होइन नि, त्यो डग
भन्दा नि लैजाऊ।
त्यो त्यहाँ हुन्छ, त्यहाँ क्यालिफोर्निया गयो भने त्यो मिल्छ क्या तैँले भनेको बुझिस्? उता कहीँ मिल्दैन, क्यालिफोर्नियामा चाहिँ वेस्ट कोस्ट हो नि त, वेस्टमा चाहिँ सनसेट हुन्छ क्या, यहाँ त कहाँ सनसेट हुन्छ त नि, यहाँ सनराइज हेर्न त बिहानै आउनु के आउने हो बिनाजु?
ए झन् यहाँ बसेको
के अरे भोलि बिहान आएर म त कहाँबाट बिनाजु सनराइज, के अरे बिहानै आएर टाइम ल्याप्स साइम ल्याप्स आएर सनराइज चाहिँ हानिदिने हो कि होस्, एक घन्टा जस्तो सर्लक्कै उठेर आयो, राम्रै देखिन्छ होला, कहाँनिरबाट सनराइज हुन्छ कि
भिनाजु। अँ ए हुन्छ, ए भइहाल्छ नि। सनराइज यो साइडमा हुन्छ होला। ऊ यहाँ पनि अब पार्कै रहेछ, राम्रै रहेछ त भाइब्स।
तर त खास जानु हुँदैन एकचोटि।
यहाँ त अनि ठुलै बाटो रहेछ त, मैले त सानो होला भन्ने ठानेको थिएँ।
राति कहाँबाट हो त अनि? उतै जानुपर्छ,
पारी जान चाहिँ गाह्रै छ क्या हो।
यहाँ सिधै जानु त भएन।
ल है, ह्युस्टनको बिच भाइब्स। कहाँ आएको सानो हामी?
खोलामा।
खोलामा हो यो? यो कत्रो ठुलो खोला त।
यस्तो यस्तो खोला देख्नु भएको छ गाइस, नेपालमा यस्तो खोला हुँदैन, हेर्नु त यत्रो ठुलो खोला आउँछ। खोलामा गाडी जान्छ,
त्यो हामी जानला भनेर,
बोटलेम।
हाम्रोमा त गाडी जान्छ।
अँ
हामी जानला भएर त्यो आफै गइसक्यो
ओहो,
उनीहरूलाई चाहिँ।
हामी आयौँ।
ए टाइम त छैन नि यतिखेर, सबै निस्किनु पर्ने।
ल होइन, यहाँ त अब बिच भाइब्स हो नि त।
टाइम त निस्किनु एउटा टाइमिङमा। यता जाउँ न।
यता ओके, स्ट्रेट जाउँ नि त, त्यता जाउँ। समुद्र हेरौँ, समुद्र। यहाँ चाहिँ पुरै टेपिङहरू रहेछ। हाम्रोतिर सिक्स फ्ल्यागको टाइपको रहेछ यो चाहिँ।
मिसु र मिसु मम्मा।
Yes, this is second time है बाबा। उ त्यहाँ छ।
नाना खोइ छोरो?
बाबा, हामी सेल्फी नि खिचौँ न, लाइक अगाडि राखेर हामी तिनजना।
नाना खोइ? ओके, हामी तिनजना यहाँ छौँ है। यहाँ
वाह,
हावा लागिरहेको रहेछ राम्रो।
हजुर,
यहाँ छ मिसो, पछाडि हेरौँ।
यहाँ चाहिँ खासै टाढा दिँदो रहेनछ, ठिकै रहेछ यहाँ चाहिँ।
सब छ। फाइनली हामी आजको दिन एन्ड गर्दैछौँ, सकियो आजको। ठिक छ, ल आजलाई बाई बाई।